दर्शकवृन्द, आज हामी कुरा गर्नेछौँ एमेजन.कमको फाउन्डर जेफ बेजोसको बारेमा। फोर्ब्स म्यागजिनको अनुसार 2021 सालसम्म आइपुग्दा जेफको कुल सम्पत्ति 170 बिलियन डलर कटेर दुनियाँको दोस्रो धनी व्यक्तिको सूचीमा पनि आइसकेका छन्। जेफले एमेजन.कमको स्थापना गरी मान्छेको सामान किनमेल गर्ने तरिका नै बदलिदिए। हजुरलाई के चाहिन्छ, अनलाइनमा आदेश दिनुहोस् र केही समयमै ढोकामा आइपुग्छ, त्यो पनि एकदमै सस्तो मूल्यमा। जेफको यही सोचले उनलाई आज यो मुकाममा ल्याएको छ। उनको नाम आज सबैभन्दा धनी व्यक्तिमा पनि गन्ने गरिन्छ। दर्शकवृन्द, जेफले आफ्नो जिन्दगीमा धेरै दुःखहरूको सामना गर्नुपर्यो। बेजोसको जन्म एक नाबालिकाको कोखबाट भयो र 18 महिनाको उमेरमै उनको पिताले उनलाई बेसहारा छोडेर गए। पछि हजुरआमाको घरमा उनको पालन पोषण भयो। उनी यति मेहनती थिए कि अमेरिकन ब्याङ्किङ सिस्टमको भाइस प्रेसिडेन्टसम्म पुगेर पछि यो कुरा रियलाइज गरे कि अगाडि जमाना बदल्नेवाला छ, पछि इन्टरनेटको बुम आउनेवाला छ, ब्याङ्किङ सिस्टम पछिसम्म रहन्छ, तर इन्टरनेट एकपल्ट हातबाट फुस्केपछि ठुलो अपर्च्युनिटी फुस्किन्छ। त्यसैले भाइस प्रेसिडेन्ट जस्तो जबलाई छोडेर आफैले अनलाइन साइट खोल्ने निर्णय गरे। आउनुहोस्, जेफको जीवनीलाई नजिकैबाट निहाल्ने प्रयास गरौँ। जेफको जन्म 12 जनवरी 1964मा अमेरिकाको न्यू मेक्सिकोमा भयो। आमा ज्याक्लिन हाई स्कुलमा पढिरहेको थिइन् र उनको उमेर जम्मा 17 वर्षको थियो। पिता जर्केन्सले उनलाई 18 महिनाको उमेरमै बेसहारा छोडेर गए। त्यसपछि उनी हजुरआमाको सहारा लिन थाले। उनको आमाले 4 वर्षपछि निकोल बेजोस नामको पुरुषसँग बिहे गरिन् र जेफले आफ्नो सरनेम बेजोस राख्न थाले। जेफ सानैदेखि नयाँ नयाँ कुराहरू जान्ने सोख राख्दथे। आफ्नो सबै खेलौनाहरूलाई खोलेर भित्र के छ के छ भनी हेर्न चाहन्थे। सुरुदेखि नै उनी अरूभन्दा धेरै अलग थिए। जेफले आफ्नो पढाइ रिभर ओक्स एलिमेन्टरी स्कुलबाट सुरु गरे। आफूलाई सुरुदेखि नै टेक्नोलोजीमा प्रुभ गर्दै गए। अगाडि गएर उनको परिवार फ्लोरिडा सिफ्ट भयो, जहाँ जेफले पाल्मेटो हाई स्कुलबाट आफ्नो पढाइलाई निरन्तरता दिए। त्यो सँगै युनिभर्सिटी अफ फ्लोरिडामा चल्दै गरेको साइन्स ट्रेनिङ प्रोग्राममा पार्टिसिपेट पनि गरे र जहाँ उनलाई सिल्भर नाइट अवार्ड पनि प्रदान गरियो। जेफलाई सानैदेखि इन्टेलिजेन्ट स्टुडेन्टको रूपमा हेरिन्थ्यो। सानैदेखि उनको ध्यान हर हमेसा किताबमै रहन्थ्यो, तर यही कुरा उनको आमा बाउको लागि चिन्ताको विषय बन्न थाल्यो, किन भन्दा उनी बाहिर फेर केही कुरा देख्दैनथिए। पछि जेफले ब्रिस्टल युनिभर्सिटीबाट इलेक्ट्रिकल इन्जिनियरिङ र कम्प्युटर साइन्समा ब्याचलर गरे। 1986मा ग्रेजुएसन भएपछि वाल स्ट्रिटमा पनि काम गरे। त्यसपछि फिटेल, ब्याङ्कर्स ट्रस्ट जस्तो कम्पनीमा पनि उनले काम गरे। कहिलेसम्म अरूको गुलामी गर्ने भन्ने विचार उनको जीवनमा टर्निङ पोइन्ट साबित भयो। उनले आफ्नै बिजनेस सुरु गर्ने निर्णय गरे। इन्टरनेटको डिमान्ड धेरै तेज बढिरहेको हुनाले त्यही फिल्डमा केही गर्ने विचार गरे। 1994मा ब्याङ्कको भाइस प्रेसिडेन्ट जस्तो जबलाई छोडेर आफ्नै घरको ग्यारेजबाट अनलाइनमा किताब बेच्ने पहिलो कदम अगाडि बढाए। सुरु दिनमा 3वटा कम्प्युटर र केही इम्प्लोइसँग मिलेर आफ्नो कम्पनीको नाम क्याडाब्रा राखेर सुरु गरे। उनको प्यारेन्ट्सबाट पनि फुल्ली सपोर्ट प्राप्त भयो। केही महिनापछि त्यसलाई rentless.com राखे। पछि 1995मा फाइनली त्यो कम्पनीको नाम एमेजन.कम राखियो। बिजनेसको 2 महिनामै एमाजोनले 45 भन्दा धेरै कन्ट्रीमा आफ्नो बुक्सको सेल गरिसकेको थिए र 20,000 डलरको रेभेन्यू पनि जेनेरेट गरिसकेको थिए। त्यसपछि एमाजोनले कहिले पछाडि फर्किएर हेरेन। कम्पनी एमाजोनमा अनगिन्ती सामानहरूको लिस्टिङ पनि गर्न थालियो। त्यसपछि एमाजोन दुनियाँको सबैभन्दा ठुलो अनलाइन सपिङ रिटेल साइट बनेर 2021मा कम्पनीको सेयर भ्यालु 1 ट्रिलियन डलर कट्यो। 2002मा बेजोसले एउटा प्राइभेट स्पेस अर्गनाइजेसन कम्पनीको सुरु गरे र त्यसको नाम ब्लू ओरिजिन राखे। जेफले नोभेम्बर 2007मा एमाजोन किन्डल नामको साइट पनि स्थापना गरे, जहाँबाट जेफले धेरै प्रफिट बनाए। दर्शकवृन्द, आज जेफ दुनियाँको सबैभन्दा इन्फ्लुएन्सियल व्यक्ति हुन्। उनको जीवनी सुनेर मलाई के लाग्छ भने यस्ता योद्धाहरू दुनियाँ बदल्ने सोच बोकेर सदियौँमा दुई चारजना मात्र जन्मिने गर्छन्। दर्शकवृन्द, हजुरहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने आफ्नो प्रतिक्रिया युट्युबको कमेन्ट बक्समा दिन नभुल्नुहोला। र यस्तै यस्तै खालका रोमाञ्चक भिडियो हेर्न मनपर्छ भने लाइक, सेयर, सब्सक्राइब गरी बेल